नेपालको पूर्व पश्चिम यातायात सञ्जाललाई सुदृढ बनाउने उद्देश्यसहित सञ्चालनमा रहेको सूर्यविनायक धुलिखेल सडक विस्तार परियोजना हाल तीव्र निर्माण चरणमा रहेको छ। 15.8 किलोमिटर लम्बाइको यो सडक खण्ड अरनिको राजमार्ग अन्तर्गत पर्दछ र यसलाई 6 लेन मापदण्डमा स्तरोन्नति गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ उपत्यकाबाट काभ्रेपलाञ्चोक हुँदै पूर्वी नेपालतर्फ जाने सवारी साधनको अत्याधिक चापका कारण वर्षौंदेखि सास्ती खेप्दै आएका यात्रुहरूका लागि यो परियोजना अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। परियोजना सन् 2023 जनवरी पुस 2079बाट औपचारिक रूपमा सुरु गरिएको हो। यसलाई दुई मुख्य खण्डमा विभाजन गरिएको छ। पहिलो खण्ड सूर्यविनायकदेखि साँगा 7.5 किलोमिटरसम्म फैलिएको छ, जसको निर्माण जिम्मा आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबीले लिएको छ। करिब 3 अर्ब 88 करोड रुपियाँ लागत अनुमान गरिएको यस खण्डमा हालसम्म करिब 39देखि 45% भौतिक प्रगति भएको बताइएको छ। दोस्रो खण्ड साँगादेखि धुलिखेल 8.5 किलोमिटरसम्म पर्दछ, जसको ठेक्का लामा कन्स्ट्रक्सन प्रालीले लिएको छ। यस खण्डको लागत करिब 4 अर्ब 56 करोड रुपियाँसम्मको रहेको छ। यहाँ 51देखि 55% सम्म भौतिक प्रगति भइसकेको छ र धुलिखेल तथा पुल बजार जनागल क्षेत्रमा कालोपत्रे भइसकेको छ। परियोजनाको समग्रमा भौतिक प्रगति सन् 2025को अन्त्यसम्म आइपुग्दा करिब 45देखि 50% पुगेको छ। सुरुमा 36 महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य राखिए पनि अब आर्थिक वर्ष 2082-83 मध्य जुलाई 2026सम्म कालोपत्री सम्पन्न गर्ने नयाँ लक्ष्य तोकिएको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सूर्यविनायक भक्तपुरबाट र सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको पछिल्लो प्रगति के छ, के कसरी काम अघि बढिरहेको छ, कहाँ कहाँ पिच भयो, कहाँ कहाँ कामहरू भइरहेका छन्, कहाँ कहाँ काम हुन अझै बाँकी छ, त्यसकै लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी देख्दैछौँ यो सूर्यविनायकको दृश्य, जहाँ चाहिँ यो एक साइडमा चाहिँ बेसहरू हालेर कम्प्याक्ट गरिसकिएको अवस्था छ भने यो चाहिँ सर्भिस लेनमा चाहिँ अहिले हामी हिँडिरहेका छौँ। र यहाँ चाहिँ अलि धुलो उडिरहेको छ अहिले। र यता धुलिखेलतिर जाने सवारी चाहिँ यता बायाँ साइडको सर्भिस लेनबाट गइरहेका छन् भने उता दायाँ साइडबाट चाहिँ मुख्य लेनबाट नै उता सूर्यविनायकतर्फ चाहिँ गाडीहरू गइरहेका छन्। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र अब यता हेर्न सक्छौँ हामी, यहाँ चाहिँ तपाईँको यो पुरै सडक खण्ड नै यसरी बेसहरू हालेर अब सम्माइसकिएको छ। अब पिच गर्नको तयारी चाहिँ अगाडि बढ्न लागेको छ। यो सूर्यविनायकबाट जगातीतर्फ जाँदाको यो सडक खण्डमा, जहाँ चाहिँ बिचको एक्सप्रेस लेनमा चाहिँ काम अघि अब बढ्न लागेको छ। बेसहरू हालेर काम सम्पन्न भइसकेको छ। र यो बेसहरू हालिसकेपछि हजुरको सिटिबी, यो सिमेन्ट ट्रिटेड बेसहरू पनि हालिन्छ होला यसमा, त्यसपछि मात्रै बल्ल चाहिँ पिच हुनेछ। र यस्तो दृश्य हामी यहाँ हेर्दैछौँ अहिले। र बिच मिडियनको लागि चाहिँ अलिकति ठाउँ पनि छोडिएको अवस्था हो। र यो चाहिँ पछिल्लो समयको प्रगति हामी हेर्न सक्छौँ। र यहाँ चाहिँ सूर्यविनायकदेखि जगातीसम्मको यो सडक खण्डमा चाहिँ अब चाहिँ पिच गर्ने तयारी अघि बढ्न थालेको छ। र बेसहरू हालिसकेपछि अब सडक सम्माउन थालिएको छ भने यता बायाँ साइडमा भने अझै सम्माउन बाँकी रहेको छ यो पर्टिकुलर सेक्सनमा। र हामीले भन्न खोजेको पनि यही हो कि अब यो सर्भिस लेन दुई साइडमा चाहिँ पिच गरेर चाहिँ ट्राफिकलाई यताबाट डाइभर्ट गर्दा चाहिँ अझै बेटर हुन्थ्यो कि जस्तो लाग्दछ। र यसरी सर्भिस लेन पनि कच्ची र उता एक्सप्रेस लेन पनि कच्ची भएपछि अलि गाह्रै हुन्छ यात्रा गर्न। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ अझै यो बेसहरूलाई चाहिँ समाउन बाँकी नै रहेको छ र बिचमा खन्ने काम अघि बढिरहेको छ। र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो। र अब एटलिस्ट यो सूर्यविनायकदेखि साँगाको यो सेक्सनमा सूर्यविनायकदेखि जगातीसम्म पिच मात्रै भइदियो भने पनि धेरै सहज हुने थियो यात्रा। र यो प्रमुख भिडभाड हुने क्षेत्र पनि यही हो, सूर्यविनायकदेखि जगाती। र यता हामी जगातीतर्फको दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ यो एक्सप्रेस लेनकै यो बायाँ साइडमा चाहिँ अब बेसहरू हाल्दै तह तहमा चाहिँ सम्माउँदै फेरि बेस हाल्दै सम्माउँदै त्यस्तै काम अघि बढिरहेको छ। र उता चाहिँ आउटर सर्भिस ट्र्याक भइहाल्यो। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र हाम्रो लगभग लगभग 15 दिन अगाडिको अपडेट र अहिलेको अपडेटमा चाहिँ हामीले थोरै चेन्जेसहरू यहाँ चाहिँ पायौँ र कामको चाहिँ राम्रै प्रगति भएको रहेछ यो सूर्यविनायकदेखि जगातीसम्म। र हामी यता हेर्न सक्छौँ यो जगाती बजारको दृश्य, जहाँ चाहिँ अब यता बायाँ साइडको सर्भिस ट्र्याक, दायाँ साइडको सर्भिस ट्र्याकमा काम भइसकेपछि अब यता मुख्य लेनमा पनि काम अघि बढिरहेको छ। र यो ठेकदारको काम गर्ने शैली चाहिँ अलिक फरक पायौँ हामीले। र जसरी उता चाहिँ साँगा धुलिखेलको ठेकदारले चाहिँ काम गर्दथ्यो, जहाँ चाहिँ बायाँ साइडमा चाहिँ पहिला पिच गरिसकेपछि, सर्भिस ट्र्याक पिच गरिसकेपछि ट्राफिकलाई चाहिँ उताबाट मोडेर चाहिँ बल्ल चाहिँ बिच एक्सप्रेस लेनमा चाहिँ काम सुरु गर्दथ्यो। तर यहाँ चाहिँ अलिकति परिपाटी फरक भएको पायौँ हामीले। र हाम्रो विचारमा अझै पनि भन्न चाहन्छौँ कि अब दुईवटा सर्भिस लेन दुईतर्फको चाहिँ पिच भयो भने धुलो पनि उठ्थेन र सवारीहरू पनि उताबाट डाइभर्ट भएपछि ठेकदार आफैलाई पनि सहज हुन्थ्यो काम गर्नको लागि भन्दै यो जगाती पुलबाट अब हामी अगाडि बढिरहेका छौँ। अझै जगाती पुल र पुण्यमाता खोलामा चाहिँ काम हुन बाँकी नै रहेको छ र महादेव खोलामा भने काम अघि बढिसकेको छ। र अब हामी बाचामारीबाट अगाडि बढ्दाको दृश्य यस्तो छ, बाँसघारीतर्फ यस्तो दृश्य हामी यहाँ हेरिरहेका छौँ। यहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। र हजुरहरूलाई थाहै छ, सूर्यविनायक धुलिखेल सडक खण्ड चाहिँ दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो भागमा चाहिँ सूर्यविनायकदेखि साँगा रहेको छ भने दोस्रोमा चाहिँ साँगादेखि धुलिखेल रहेको छ। र यी दुवै खण्ड चाहिँ विभिन्न ठेकदारहरूले चाहिँ काम अघि बढाएका छन् र दुईवटा सेक्सनको चाहिँ काम गर्ने शैली फरक फरक पाइएको छ। उता साँगा धुलिखेल सेक्सनको ठेकदारले धेरै काम गरिसकेको छ, धेरै ठाउँमा पिच गरिसकेको छ। तर यो सूर्यविनायकदेखि साँगाको ठेकदारले भने अहिलेसम्म पनि कुनै पनि खण्डमा चाहिँ पिच गरेको अवस्था छैन र त्यो चाहिँ एकदम दुःखदपूर्ण कुरा हो भन्दै अब हामी नलिन चोकतर्फ अघि बढ्दैछौँ। यो हो बाँसघारी भक्तपुर। बाँसघारीबाट अब हामी नलिन चोकतर्फ अगाडि बढ्दाको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ नलिन चोकमा चाहिँ यो बिजुलीका पोलहरू चाहिँ कहिले स्थानान्तरण हुन्छ त्यो त हेर्न बाँकी नै छ र एकदम चिप्ले किराको गतिमा चाहिँ यहाँ काम अघि बढेको छ यो नलिन चोक सेक्सनमा। हुन त यहाँ पुराना घटराहरू हटाउन पनि निकै समय लागेको थियो, तर त्यो लाग्दा लाग्दै पनि अझै पनि यो पोलहरू चाहिँ यथावतै यहाँ रहनु भनेको चाहिँ अझै राम्रो कुरा भने अवश्य होइन। र सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यो सेक्सनमा चाहिँ खालि सूर्यविनायकदेखि जगातीमा काम सुरु भएको छ राम्रोसँग भने त्यसपछि कुनै पनि सेक्सनमा त्यति राम्रोसँग काम सुरु भएको छैन र एकैचोटि साँगामा चाहिँ काम सुरु भएको छ। र आशा छ अब सूर्यविनायक जगाती र साँगामा चाहिँ छिटै पिच गरेर यो सेक्सन चाहिँ छिटै सिद्धाओस्। यो बर्खा अगाडि चाहिँ अब साँगामा पहिरो गयो, साँगामा चाहिँ बाटो चिप्लो भयो भनेर चाहिँ यस्तो समाचार चाहिँ सुन्न नपरोस् भन्न पनि चाहन्छौँ। र सो भन्दै अहिले हामी दायाँ साइडमा हेर्दैछौँ नलिन चोकको यो भाइरल प्लटिङ। र भाइरल प्लटिङ त भनियो तर प्लटहरू भने त्यति बिक्री हुन सकेको छैन। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ यसरी बल्ल पोलहरू चाहिँ स्थानान्तरण हुने काम चाहिँ भर्खर भर्खरै सुरु भएको छ। र यसरी भन्दा भन्दै भन्दा भन्दै बल्ल बल्ल त्यो पनि एकदमै चिप्ले किराको गतिमा चाहिँ पोलहरू सार्ने काम यहाँ भइरहेको छ। र नलिन चोकबाट पलासे आउँदाको दृश्य यस्तो छ। र यो सेक्सनको सूर्यविनायक जगाती बाहेक अरू ठाउँमा चाहिँ खासै काम भएको छैन। अब हेरौँ साँगाको सेक्सनले चाहिँ हामीलाई एक्साइटेड गराउँछ कि। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ खनखान त पहिल्यै गरिएको थियो र यता चाहिँ हल्का समाउने काम चाहिँ अघि बढेको रहेछ यो साँगाको फेदीमा, पलासे क्षेत्रमा भनौँ। र यहाँ चाहिँ भर्खर भर्खरै अब तह तहमा चाहिँ यहाँ यसरी बेसहरू हाल्दै समाउँदै चाहिँ अघि बढाउन थालिएको छ बल्ल बल्ल। र यता बायाँ साइडमा चाहिँ सडक समाइ सकिएको रहेछ एक तहको। अब हामी उकालो लागौँ र हेरौँ अब साँगा झोलुङ्गे पुलतिरको हालखबर के छ। पछिल्लो समय चाहिँ थोरै सेक्सनमा टेवा पर्खालहरू लगाउन अझै बाँकी नै रहेको थियो र आजको दिनमा टेवा पर्खालहरू लगाइयो कि लगाइएन। र हामी माथि हेर्न सक्छौँ त्यो जुन चाहिँ पहिरो छ, अनस्टेबल भिरहरू छन् साँगामा, अझै पनि जोखिम छन्। र त्यति माथिसम्म टेवा पर्खाल लगाउँदा पनि अझै माटोहरू बग्ने, सडकमा आउने सम्भावना अझै रहेको छ। र यो चाहिँ स्लोप स्टेबलाइजेसन नगरी सुखै छैन यहाँ। र अब हामी उकालो चढ्दै साँगाको झोलुङ्गे पुललाई अगाडि हेर्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब टेवा पर्खाल लगाइसकेपछि माथि क्र्यास गार्डहरू पनि लगाउने काम चाहिँ अगाडि बढेको छ। र उता सेक्सनमा भने अझै काम हुन बाँकी छ क्र्यास गार्डको। टेवा पर्खाल भने लगाएर चाहिँ सम्पन्न भएको हो कि जस्तो चाहिँ यहाँ भान भएको छ हामीलाई।
र यता कामदारहरूको उपस्थिति छैन किनकि यहाँ काम सम्पन्न भइसकेको छ। र यो सानो सेक्सनमा जुन चाहिँ रडहरू देखिरहेका छौँ हामी, त्यहाँ मात्रै अब क्र्यास गार्डहरू राख्न बाँकी छ, होइन भने चाहिँ यहाँ लगभग सबै सम्पन्न भइसकेको अवस्था हो। अब त पिचैको काम अब बेसहरू हालेर चाहिँ अब समाएर चाहिँ सिमेन्ट ट्रिटेड बेसहरू हालेर चाहिँ अब सडक चाहिँ पिच गर्न थाले चाहिँ राम्रो हुन्थ्यो कि भन्न पनि हामी यहाँ चाहन्छौँ यसै सेक्सनमा। र साँगा चोकको हामी देख्न सक्छौँ बायाँ साइडमा यहाँ चाहिँ अन्डरपासको निर्माण भइरहेको छ। र यसरी अहिले चाहिँ यो खन्ने काम, अब स्लोपहरू मिलाउने काम आदि इत्यादि चाहिँ यहाँ अघि बढेको छ। र यो साँगा चोकको मुख्य अन्डरपास हामी हेर्न सक्छौँ। यसरी चाहिँ अब माटोहरू कटाउने, त्यसपछि उता अन्डरपासको ब्रिज त यहाँ बनिसकेको छ र अब दुईवटा सेक्सनहरू जोड्ने, त्यसपछिको टेवा पर्खालहरू लगाउने आदि इत्यादि कामहरू भने अघि बढ्नै बाँकी छ। र हामी सरसर्ती यो सानो सेक्सनको दृश्य हेरिहालौँ। र यसरी चाहिँ अहिले हामी देख्दैछौँ साँगा चोकमा चाहिँ अन्डरपास बनिरहेको छ। र अब यता सेक्सनमा पनि हेरौँ हामी, यहाँ पनि यसरी अन्डरपासको काम चाहिँ अघि बढिरहेको छ। र उता चाहिँ अब टेवा पर्खालहरू लगाउँदै मुख्य अन्डरपासको पुलसम्म चाहिँ यस्ता संरचनाहरू बनाइँदैछ, अघि ल्याइँदैछ। काम राम्रै गतिमा चाहिँ अघि बढेको छ यो अन्डरपासको यो सेक्सन चाहिँ भन्न चाहन्छौँ हामी। र अब हामी साँगा भक्तपुरबाट चाहिँ अब साँगा काभ्रेमा आइसकेका छौँ, साँगा चोक कटे लगत्तै। र अब यो सेक्सनको यो दोस्रो ठेक्का हो, साँगादेखि धुलिखेलको अवस्था के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र पछिल्लो समय र अहिले पनि भनिहाल्यौँ हामीले चाहिँ यो दुईवटा सेक्सनमा चाहिँ एउटा सेक्सनको काम सुस्त गतिमा छ भने यो सेक्सनको काम चाहिँ राम्रै गतिमा अघि बढेको छ। र अब हामी हेर्न सक्छौँ यो साँगा क्षेत्रमा यसरी चाहिँ तयारी अघि बढ्दैछ। बायाँतर्फ हामी हेर्न सक्छौँ मुख्य लेन र सर्भिस लेनमा चाहिँ सडक समाइसकिएको अवस्था छ। र यता चाहिँ अब यो दोस्रो ठेक्काको सेक्सन सुरु हुने स्थानैदेखि नै अब यसरी चाहिँ धमाधम चाहिँ काम अघि बढिसकेको छ। र अहिले चाहिँ हामी हेर्न सक्छौँ धेरै कामदारहरू चाहिँ यहाँ देखिएको छैन र यो खाना खाने समय पनि हो। र यसरी अब हामी साँगाबाट महादेव खोलातर्फ अघि बढ्दैछौँ। र यताको दृश्य पनि निकै परिवर्तन भइसकेको रहेछ। र हामी हेर्न सक्छौँ बायाँ दायाँ दुवैतर्फ चाहिँ काम सुरु भइसकेको अवस्था। र अगाडि हामी हेर्दछौँ महादेव खोला पुललाई र यताको पुलको काम पनि सुरु भइसकेको अवस्था छ। बायाँ दायाँ दुवैतर्फ चाहिँ पुलको काम सुरु भइसकेको अवस्था हो महादेव खोलामा चाहिँ। तर यो सेक्सनमा तीनवटा पुलहरूमध्ये अहिले यो महादेव खोलामा मात्रै काम अघि बढेको हो। र उता जगाती र बनेपा समीप पुण्यमाता खोलामा भने काम अघि बढ्न बाँकी नै छ। र अहिले हामी आएका छौँ भैँसेपाटी काभ्रेमा। र भैँसेपाटीमा चाहिँ हामी हेर्न सक्छौँ अब यता बायाँ साइडमा सर्भिस लेनमा चाहिँ बेसहरू थुपारिएको छ र बेसहरू थुपारेर चाहिँ अब सम्झाउन बाँकी नै रहेको छ। र यहाँ ट्राफिक डाइभर्सन पनि देख्न सक्छौँ हामी। भैँसेपाटी काभ्रेमा ओह्रालो लाग्ने बित्तिकै अब हामी बायाँतर्फ सर्भिस लेनबाट चाहिँ मोडिँदैछौँ र बिचको लेनमा चाहिँ यहाँ काम अगाडि बढ्न थालेको छ। र यसरी यो सेक्सनमा चाहिँ धेरै स्थानमा चाहिँ सेक्सन सेक्सन बनाएर चाहिँ काम अघि बढाइएको छ। उता धुलिखेलतिर चाहिँ पोहोर साल नै पिच भएको थियो। 28 किलो बनेपा जनागल क्षेत्रमा चाहिँ कालोपत्रे नै भइसकेको छ। र अहिले चाहिँ यता भैँसेपाटी जनागल क्षेत्रमा पनि काम अघि बढ्न थालेको छ। र अब हामी भैँसेपाटीबाट जनागल क्षेत्रतर्फ अघि बढ्दैछौँ। र अलि अगाडि हामी हेर्न सक्छौँ यो जनागल क्षेत्रमा चाहिँ पिच पनि भएको हो कि जस्तो देखिएको छ। र यो पनि नयाँ कुरो भयो हामीलाई, किनभने यो सेक्सनमा चाहिँ 15 दिन अगाडि हामी आउँदा चाहिँ पिच भएको थिएन। बनेपा नगरपालिका वडा नम्बर 10 जनागल क्षेत्रको अवस्था यस्तो छ। र यसरी चाहिँ अब चाहिँ लगभग लगभग जनागल क्षेत्रसम्मै कालोपत्रे चाहिँ सडक आइसकेको छ। र अब जनागलबाट चाहिँ भैँसेपाटीतर्फ अघि बढ्यो भने भैँसेपाटीबाट साँगा चोक त धेरै रहेन अब। र यसरी चाहिँ काम अघि बढेको छ। यो ठेकदारको काम चाहिँ राम्रो छ, स्पिड राम्रो छ। र यस्तै स्पिड र यस्तै कामको तदारुकता चाहिँ उता साँगा सूर्यविनायकको ठेकदारले देखाए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र यति वर्ष हुँदा पनि 1 किलोमिटर सेक्सन पनि पिच गर्न सकेको छैन उताको ठेकदारले। र यसरी चाहिँ हामी सरर अब बनेपातर्फ अघि बढ्दाको दृश्य। र यहाँ चाहिँ पछिल्लो समय पिच भएको रहेछ र यो चाहिँ नयाँ कुरा हो हाम्रो लागि पनि भन्न चाहन्छौँ हामी। र यता बायाँ साइडमा पिच भएपछि अब दायाँ साइडमा चाहिँ काम हुन बाँकी नै रहेको छ। र यसरी यता बायाँ साइडको सर्भिस ट्र्याकमा पनि पिच गरिसकेको छ। र यस्तै यही हिसाबले चाहिँ काम अघि बढाउनु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। उता चाहिँ सूर्यविनायक जगातीमा र सबै सेक्सन यता मुख्य लेन पनि कच्ची छ, यता बायाँ दायाँ दुवै सर्भिस लेन पनि कच्ची छ। त्यो भएपछि त्यो स्वतः धुलो उड्ने नै भयो र राखिसकेको बेस पनि झन् अब दबिँदै जाने भयो। त्यही हुनाले चाहिँ अब सकेसम्म चाहिँ एउटा सेक्सनमा पिच बनाइहालेपछि अर्को सेक्सनमा चाहिँ बिस्तारै बिस्तारै पिच गर्न पनि समय पनि पाउँथ्यो ठेकदारले, सजिलो पनि हुन्थ्यो, ट्राफिक डाइभर्सन गरेर अर्कोतिर काम गर्न पनि सजिलो हुन्थ्यो। त्यही भन्न चाहन्छौँ हामी। र अब हामी लगभग लगभग भैँसेपाटीबाट जनागल, जनागलबाट पुल बजारमा चाहिँ आएका छौँ र पुल बजारबाट अगाडि बनेपा भइ नै हाल्यो। र अब हेरौँ यता बनेपा बजारतर्फको हालखबर के छ। बनेपा कटेपछि पनि यो ठेकदारले चाहिँ काम उता अघि बढाएको थियो 28 किलोतर्फ, त्यहाँको पनि कामहरू हेर्न बाँकी नै छ। र अहिले चाहिँ सूर्यविनायक धुलिखेल रोड एक्सपान्सनमा चाहिँ सबैभन्दा एक्साइटमेन्ट दिने सेक्सन भनेकै यही साँगादेखिको धुलिखेल हो, जहाँ चाहिँ हरेक हप्ता हामी आउँदा अथवा हरेक 15 दिनमा हामी आउँदा चाहिँ नयाँ नयाँ परिवर्तनहरू भइसकेका हुन्छन्। र अगाडि हामी हेर्दैछौँ पुण्यमाता खोलालाई र पुण्यमाता खोलाको चाहिँ डिजाइन चाहिँ स्वीकृत नभएको र स्थानीयहरूले चाहिँ पुलको डिजाइनलाई नमानेको हुँदा चाहिँ अहिले फेरि रिडिजाइन गर्नुपर्ने भएकाले चाहिँ यहाँ काम अघि बढ्न सकेको छैन पुण्यमातामा भन्दै अब अगाडि बनेपा बजारतर्फ हामी अघि बढ्दैछौँ। र बनेपा बजारमा हामी हेर्न सक्छौँ बायाँ दायाँ दुवैतर्फ चाहिँ यसरी माटो थुपारिएको छ। र अब बिचबिचमा जहाँ चाहिँ कलभर्टहरू बनाउनु पर्ने हो त्यहाँ चाहिँ यस्तो ट्राफिक डाइभर्सन पनि हामी देख्न सक्छौँ। र यस्तो ठाउँमा चाहिँ अब कलभर्ट बनाउनको लागि यसरी चाहिँ स्पेस बनाइएको छ र यसरी कलभर्टहरू बनाउने र बायाँ दायाँ चाहिँ टेवा पर्खालहरू लगाइसकिएको छ। र अझै यता चाहिँ मुख्य यो बिच बजारमा चाहिँ काम हुन बाँकी छ बनेपाको। र उता बुडोलतर्फ चाहिँ पहिला चाहिँ काम पनि सुरु भइसकेको थियो र हेरौँ आजको दिनमा त्यताको अवस्था के छ। र त्यहाँबाट धुलिखेलको अवस्था हामी देखाउनेछौँ र धुलिखेलमा गई भिडियो समापन गर्नेछौँ। र बनेपाको यो त्रिभुवन शालिगबाट अब हामी अगाडि बढ्दा अर्को डाइभर्सन हामी यहाँ देख्न सक्छौँ। यो पनि कलभर्टको लागि नै बनाइएको डाइभर्सन हो। र यसरी दुईवटा डाइभर्सन चाहिँ हामीले बनेपा बजारमा देख्न सक्छौँ। यो चाहिँ अलि ठुलो चाहिँ कलभर्ट बनेको छ यहाँ, सायद सानो खोला पनि हुनुपर्दछ। र यता चाहिँ बनेपा बजार एरियामा चाहिँ अहिले चाहिँ धेरै धुलो उडिरहेको छ र यहाँ कन्स्ट्रक्सनले चाहिँ अब राम्रो गति लिन सके चाहिँ होइन भने बनेपा बजार चाहिँ अब 1-1.5 वर्ष 2 वर्षसम्म चाहिँ यस्तै रहने सम्भावना रहन्छ र आशा छ छिटोभन्दा छिटो काम होस्। र अर्को यता डाइभर्सन कलभर्टको लागि काम भएको छ फेरि पनि। र हामी हेर्न सक्छौँ धुलोको कुहिरी मण्डल छ यता। अब बनेपाबाट हामी बुडोलतर्फ उकालिरहेको दृश्य कस्तो हुनेछ त्यो हेर्दै अघि बढ्नेछौँ। यहाँ चाहिँ सडक फराकिलो बनाइसकिएको छ र बुडोलतर्फ हामी उकालिँदैछौँ र सम्पूर्ण बनेपा बजारदेखि लिएर यहाँ बुडोलसम्म आइपुग्दा चाहिँ पुरै धुलै धुलो छ। र यता हेर्न सक्छौँ हामी अब यहाँ चाहिँ लगभग लगभग दाउन्नेकै धुलोको चाहिँ याद हामीलाई दिलाएको छ। हामी हेर्न सक्छौँ अब बुडोलमा पनि यसरी एक तहको बेसहरू राखेर समाइएको, उता अर्को तहको बेसहरू समाइएको, त्यसपछि सिमेन्ट ट्रिटेड बेसहरू हालेर पिचको काम अघि बढाइनेछ। र अहिले चाहिँ यो क्षेत्र चाहिँ निकै परिवर्तित भइसकेको छ र यसरी चाहिँ काम अघि बढेको छ। अब हामी अगाडि बढ्दैछौँ 28 किलोतर्फ। बुटवलबाट अब 28 किलोतर्फ लाग्दाको दृश्य कस्तो छ त्यो पनि हेरौँ र पछिल्लो समय पिच चाहिँ अलिकति भएको छ कि छैन त्यो पनि हामी हेर्दैछौँ। र बनेपादेखि बुडोल र बुडोलदेखि 28 किलोसम्मको चाहिँ सडक अलिक कच्ची छ यहाँ र अलि यात्रा चाहिँ कठिन हुनसक्छ र धुलो पनि त्यत्तिकै छ, त्यो पनि हामी जानकारी गराइहालौँ हजुरहरूलाई। र अब हामी बुडोलबाट लगभग लगभग 28 किलो बजारमा चाहिँ पुग्न लागिसकेका छौँ र यो हो 28 किलो बनेपा र 28 किलोबाट अब हामी अगाडि बढ्दैछौँ धुलिखेलतर्फ। र अलि अगाडि बनेपा र धुलिखेलको सिमाना पनि हो र सायद त्यहाँ अगाडि चाहिँ पिच पनि भएको छ। र हामी हेर्न सक्छौँ अगाडि 28 किलोमा चाहिँ यसरी पिच थपिएको छ अहिले। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। बायाँतर्फ चाहिँ सडक पिच भइसकेको छ, बायाँतर्फको सर्भिस लेनमा पनि पिच भइसकेको छ र दायाँतर्फ पनि अब सिमेन्ट बेसहरू हालिसकिएको छ र अब उता पनि पिचको तयारी चाहिँ अब छिट्टै होला।
र एकतर्फी भने यसरी पिच भइसकेको अवस्था छ। र अहिले हामी आएका छौँ धुलिखेल नगरपालिकामा, बनेपा नगरपालिकालाई बिदाई गर्दै। र यो हो धुलिखेलको चाहिँ बाँसघारी क्षेत्र। यसरी चाहिँ 28 किलोबाट धुलिखेल बाँसबारी सेक्सन चाहिँ एक साइडतर्फ पिच भएको छ भने अब अलि अगाडिको दृश्य चाहिँ यो चाहिँ पुरानै पिच हो। गत वर्ष नै यो सेक्सनमा चाहिँ पिच गरिसकिएको थियो। अब बाँसघारीबाट हामी धुलिखेलतर्फ अगाडि बढ्दैछौँ। र यसरी चाहिँ आजको यो भिडियोमा चाहिँ हामीले सूर्य विनायकदेखि धुलिखेलको यात्रा गऱ्यौँ। र सरस्वती भन्नुपर्दा उता पहिलो ठेक्का सूर्य विनायकदेखि साँगाको खण्डमा चाहिँ सूर्यविनायक जगाती खण्डमा चाहिँ कामले अलिकति प्रगति लिएको छ, तर पिच भने अझै भएको छैन। र यता साँगा सेक्सनमा पनि टेवा पर्कलहरू लगाउने काम सम्पन्न भइसकेको छ र अब सायद बेसहरू हालेर पिच गर्न चाहिँ सुरु गर्नुपर्ने हुन्छ त्यहाँ। र त्यसपछि साँगा चोकमा चाहिँ अन्डरपासको काम पनि राम्रै गतिमा अघि बढिरहेको छ। त्यसपछि अर्को ठेक्का यो साँगा धुलिखेलको सेक्सनमा चाहिँ हजुरहरूलाई थाहै छ राम्रै काम भएको छ 28 किलोमा। र बनेपा क्षेत्रमा चाहिँ अब पिच गर्दै उता धनधन्नै भैँसेपाटीतर्फ चाहिँ अगाडि बढ्न थालिसकिएको छ। र सो भन्दै र भविष्यमा पनि अब यस खण्डमा चाहिँ के कस्तो हिसाबले चाहिँ काम अघि बढ्नेछ त्यो हेर्दै त्यसको लेखाजोखा गर्दै हामी भिडियो अपडेट भविष्यमा पनि ल्याउनेछौँ। तसर्थ अहिले पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। धुलिखेल काभ्रेबाट।